गर्नुभएको कुरा भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भन्दा उहाँले गर्नुभएका कुरा केही कामहरू उहाँले सुरुवात गर्नुभयो, त्यसलाई मैले एक्नोलेज नै गरेको छु। मैले आजसम्म उहाँले गर्नुभएका कुराहरूलाई त्यस्तो खण्डन गर्दै अनि त्यो बेठीको भन्दै काहीँ पनि हिँडेको छैन। तर त्यो नीतिगत र कानुनी हिसाबले सम्पन्न गर्ने गरी 100% पुर्याउने गरी सम्पन्न भएका कुराहरू होइनन्। जुन जुन कुरालाई नीतिगत र कानुनी हिसाबले सम्पन्न गर्नुपर्नेछ त्यसलाई मैले बोकेर हिँड्छु भनेकै छु। अब यहाँले उठाउने कुरा भनेको के भन्दा मैले अघि नै भने राजनीतिकरणको कुरा उहाँले अलि बढी गर्नुहुन्थ्यो, तपाईँले गर्नु भएन भन्ने यहाँहरूको प्रश्न छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विद्यालय शिक्षा ऐन विचाराधीन छ, संसदमा छलफल चलिरहेछ। त्यहाँ पनि शिक्षकको हैसियत के रहने, भूमिका के रहने, शिक्षक कस्तो हुनुपर्छ भन्ने कुराका मापदण्डहरू त्यसले बनाइसकेको छ। निर्वाचन ऐनलाई लागू गर्ने भन्ने कुरा, निर्वाचनमा शिक्षकहरू जाँदाखेरि उनीहरूको आचार संहिता उल्लङ्घन गर्यो भने त्यो ऐनले उहाँहरू स्वत कारवाहीमा परिहाल्नुहुन्छ। त्यसै गरी उहाँहरूको फौजदारीदेखि लिएर उहाँहरूले गरेका विभिन्न घटनाहरूमा यदि शिक्षकहरू आरोपित हुँदाखेरि हामीसँग छुट्टा छुट्टै ऐनहरू छँदैछन्, ती ऐन मार्फत उहाँहरू कारवाहीमा पर्ने आधारहरू हामीसँग अलरेडी छन्। भनेपछि भएका ऐनहरूलाई हामीले कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा सरकारले दत्तचित्त भएर लाग्छ। तर शिक्षकहरूलाई अनावश्यक लान्छना लगाउने, यी झोले हुन् भन्ने, तिनीहरू बेठिक हुन् भन्ने, तर तिनै शिक्षकहरूले विद्यालय धान्नुपर्ने कुराले चाहिँ मलाई लाग्छ हामीले आज खोजिरहेको गुणस्तरीयता फेरि पाउँदैनौँ। उहाँहरूलाई विद्यालयमा बस्नुपर्छ, विद्यालयमा काम गर्नुपर्छ भन्ने कुरामा कसरी हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यो प्रति समर्पित गराउने भन्ने कुरा चाहिँ विद्यालय शिक्षा ऐन आइसके पछाडि त्यो ऐनलाई प्रभावकारी ढङ्गले लागू गर्न सक्दा स्वतः यी कुराहरू हल हुँदै जान्छन् भन्ने मलाई लाग्छ। त्यसैले मैले के ठान्छु भन्दा लोकप्रियतावादी विचारले मात्रै समाजलाई नेतृत्व गर्न सक्दैन। हामी लोकप्रिय पनि हुनुपर्छ तर व्यवहारिक पनि हुनु पर्यो। आजको व्यवहारिक अवस्थालाई अवमूल्यन गरेर फेरि हामी एकोहोरो कुरा गऱ्यौँ भने पनि मलाई लाग्छ त्यसले हामीलाई सही ठाउँमा पुर्याउँदैन। र तपाईँहरूले असाध्यै उठाउने शिक्षक निर्देशिका यसले त लागू गरिन, शिक्षक निर्देशिका चाहिँ अदालतमा छ, हजुर अदालतमा छ। अदालतमा विचाराधीन भएको कुरा अहिलेको मन्त्रीले त खण्डन गरेर जान सकिँदैन। मैले अदालतको परमादेश पर्खेर बसेको छु। शिक्षकहरूले नै मुद्दा हाल्नु भएको छ, त्यो अदालतमा भएको कारण मैले त्यसलाई केही पनि गर्न सकेका छैन। त्यसको एउटा अदालतले एउटा आदेश दिइसके पछाडि त्यसलाई के गर्ने भन्ने सवालमा म अगाडि बढ्छु। अर्को कुरा उठाउनु भएको थियो सिटिभिटीको कुरा, तपाईँले चाहिँ सम्बन्धन दिँदै हुनुहुन्छ, नियम मिच्दै हुनुहुन्छ भनेर अघि मैले अस्ति समितिमा पनि बोलेको छु र आज पनि म यहाँहरूलाई भन्न चाहन्छु, संसदीय समितिले दिएको निर्देशन र अदालतले दिएको आदेशभन्दा बेगर मैले एउटा पनि सम्बन्धन दिन पाउँदिनँ, पाउँदै पाउँदिनँ। त्यो भएको भएर मैले आज पनि भनिरहेको छु, त्योभन्दा बाहेक मैले एउटा पनि दिएछु भने तपाईँहरूले मलाई भन्नुहोला, मैले दिनु पाउने हकै मलाई छैन, अनि कसरी मैले दिन सक्छु? परिषदले निर्णय गर्ने हो। परिषदले अगाडि तयार गरेको छ, यतिवटा अदालतबाट निर्णय भएको छ, यतिवटा चाहिँ 22वटा चाहिँ उसले एलओआई दिएर चिकित्सा शिक्षा आयोगले एलओआई दिइसकेको छ भनेर दिइसकेको छ हामीलाई, त्यसलाई नै गर्ने हो। अरू मैले गर्नुपर्ने किन छ? उहाँहरूले मापदण्ड पुर्याउनु पर्यो, मापदण्ड पुरा भएपछि अर्को साल फेरि उहाँहरूले अप्लाई गर्न पाइहाल्नुहुन्छ। अब एकदम पलायन छ, अघि नै पनि मैले भने जस्तो लाग्छ, विद्यार्थी पलायन छ। विद्यार्थी पलायन भएको कुरालाई हामीले कसरी रोक्ने भन्दा यहाँको गुणस्तरीयता वृद्धि गर्दै गयौँ र विश्वास आर्जन गर्दै गयौँ भने मलाई लाग्छ विद्यार्थीहरू यहीँ बस्नुहुन्छ। 12 पछि जाने कुरा भनेको यहाँ पढेर के हुन्छ र भन्ने कुरा हो। त्यसैले हामीले आर्थिक क्षेत्रसँग पनि यसको बारेमा छलफल गर्नुपर्छ। सरकारले पनि अब समय समयमा हामीले चाहिँ पढिसकेका विद्यार्थीहरूलाई रोजगारी दिने गरी एउटा चाहिँ प्लानमा जानुपर्छ। त्यो भनेको हामीले विभिन्न संस्थाहरूको ओएनएम गरेर त्यसलाई व्यवस्थित गर्न सकियो भने सरकारले पनि केही चाहिँ रोजगारीको वातावरण तयार गर्न सक्छ। र अर्को भनेको हाम्रो चाहिँ निजी क्षेत्रभन्दा उद्योगी व्यवसायीहरूसँग बसेर च्याम्बर अफ कमर्सदेखि लिएर उद्योग वाणिज्य सङ्घ लगायत हामी धेरैसँग बसेर छलफल गर्छौँ भनेका छौँ र विश्वविद्यालयले पनि त्यो तयारी गरेको छ। त्यो कुराले मलाई लाग्छ के अवस्था सिर्जना गर्न सक्छ। तर मूल रूपमा भनेको राजनीतिक स्थायित्व भएन भने यो स्थिति बन्दो रहेनछ भन्ने कुरा केही वर्षको परिणामले देखाइरहेको छ। त्यसैले आज ठुला पार्टीहरू एक हुनुपर्ने अवस्था किन बन्यो भन्दा यी पार्टीहरू एक हुँदा राजनीतिक स्थायित्व हुन्छ भन्ने आधारमा नै, त्यो मान्यता र त्यो सैद्धान्तिक मतका आधारमा नै यो एउटा चाहिँ अवस्था बनेको छ। त्यसैले हामी यसप्रति प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा ठुला पार्टीहरू गएनन् भने हामी फेरि पनि चुक्छौँ। चुक्ने हक आज ठुला पार्टीहरूलाई छैन भन्ने कुराप्रति पनि म यहाँ चाहिँ आफ्नो मत जाहेर गर्न चाहन्छु।